श्रीशैलेशदयापात्रं धीभक्त्यादिगुणार्णवं यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिं। रम्यजामातृयोगीन्द्रपादरेखामयं सदा तदा यत्तात्मसत्तादिं रामानुजमुनिं भजे। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। हजुरहरू सबैजनालाई हार्दिक श्रीमन्नारायण पूर्वक साष्टाङ्ग नमस्कार। हामी सनातन वैदिक धर्मका प्रमाणहरू र विचारधाराहरूका बारेमा चर्चा गर्दै आएका छौँ। सनातन वैदिक धर्ममा मुख्य प्रमाण भनेको वेद हो भनेर भनि नै सकियो। धर्मको विषयमा र ब्रह्मको विषयमा हाम्रा आँखा, कान, नाक आदि प्रमाण होइनन्। हाम्रो तर्कशक्ति पनि प्रमाण होइन, अनुमान शक्ति पनि होइन, शास्त्र मात्रै प्रमाण हो भनेर सिद्धान्त सुनाइसकिएको छ। शास्त्रलाई नै धर्ममा प्रमाण मान्ने सनातन धर्मावलम्बीहरूका निमित्त वेद शास्त्रहरूमा सबैभन्दा उच्च प्रमाण हो। वेदले धर्मको निर्णय, धर्मको स्वरूप, धर्मको भेद, धर्म अनुष्ठानको पद्धतिलाई हामीलाई सिकाउँदछ। अब यी वेद वाक्यहरूले भन्न खोजेको अर्थ के हो भनेर निर्णयात्मक रूपले बुझ्नको निमित्त हामीमा त्यति सामर्थ्य नभएको ठानी पूर्व ऋषिहरूले वेदवाक्यको विचार गर्नको निमित्त एउटा शास्त्र हामीलाई बनाएर दिनुभयो, एउटा विचारधारा हामीलाई बनाएर दिनुभयो। त्यो शास्त्रको नाम, त्यो दर्शनको नाम हो मीमांसा दर्शन। यो हामी सबै वैदिक मतावलम्बीहरूले जान्नै पर्ने कुरा हो। हाम्रो लागि धर्ममा प्रमाण के हो भन्दा वेद। त्यो वेदको अर्थलाई हामीले कसरी बुझ्ने, वेदले जस्तो भनेको छ त्यस्तै बुझ्ने, अथवा वेदको सम्पूर्ण स्वरूपलाई हेरेर ती सम्पूर्ण स्वरूपमा परस्पर विरोध नहुने गरी वेदका वाक्यहरूको कसरी अर्थ निर्णय गर्ने भनेर एउटा टेक्निक सिकाउनु भएको छ महर्षि जैमिनीले आफ्नो धर्ममीमांसा सूत्र भन्ने ग्रन्थमा। मीमांसा शास्त्र भनेर भनियो। यो वेद दुई भागमा बाँडिएको छ भनेर पनि पहिले नै भनिसकिएको छ, कर्मभाग र ब्रह्मभाग भनेर। कर्मभागका जुन वेद वाक्यहरू छन् ती वेदवाक्यहरूलाई विचार गरेर ती वेदवाक्यको अर्थ निर्णय गर्ने शास्त्रलाई पूर्व मीमांसा भन्दछौँ। ब्रह्मलाई बताउने जुन भाग हो, परमात्मालाई बताउने जुन वेद भाग, त्यो वेद भागमा भएका वाक्यहरूलाई विचार गरेर ती वाक्यबाट निक्लिने निष्कर्ष के हो भन्नका निमित्त उत्तर मीमांसा शास्त्र छ, जसलाई हामी वेदान्त शास्त्र भनेर पनि बुझ्दछौँ। वेदान्त भनेको वास्तवमा उपनिषद हुन्, तथापि उपनिषद वेदवाक्य, वेदान्त वाक्यको निर्णयको लागि आएका ब्रह्मसूत्रलाई पनि हामी वेदान्त नामले जान्दछौँ। अब वेदवाक्यहरूको निर्णय वेदवाक्यद्वारा भइहाल्छ नि। वेदले के भन्न खोजेको भनेर संस्कृत पढेर वेद भाष्यहरूको अध्ययन गरिसक्दाखेरि वेदले भन्न खोजेको के हो भने हामी बुझिहाल्छौँ नि। त्यसको लागि एउटा अलग शास्त्र किन चाहियो भन्ने शङ्का हामीलाई होला। तर हामीले मीमांसा शास्त्रको स्वरूपलाई बुझ्यौँ भने यसको महत्त्वलाई पनि हामी स्पष्ट रूपमा बुझ्न सक्दछौँ। जसरी कसैले भन्यो आज म अफिस जान्न भनेर भन्यो, एकछिनपछि भन्यो आज छुट्टी हो भनेर भन्यो। हामीले समाजमा यस्ता वाक्य सुन्दाखेरि के अर्थ लगाउँछौँ? छुट्टी भएको हुनाले आज अफिस जान्न भनेर भन्दैछ त्यो मनुष्यले भनेर बुझ्दछौँ। छुट्टी हुनु र अफिस नजानुमा परस्पर एउटा कारण एउटा कार्य छ। छुट्टी हुने कारणले ऊ गएन भन्ने कार्यकारण भाव छ। त्यसलाई हामीले कसरी बुझ्यौँ त? ती दुईटा वाक्यमा त भनेको छैन यो कारणले म यहाँ गइनँ भनेर, दुईटा वाक्यको स्वतन्त्र रूपमा उच्चारण भएको छ। त्यही भएर हामीले के त्यहाँ बीचमा यो वाक्य कारणलाई भन्दछ, यो वाक्यले त्यसको इफेक्टलाई भन्यो भनेर हामी जसरी समाजमा निर्णय गर्दछौँ। त्यसै गरी कसैले के भन्यो, म त हिँडेर आएको भनेर भन्यो। कसैले के भन्यो, म त मोटरसाइकलमा आएको भनेर भन्यो। त्यहाँ हामीले के बुझ्दछौँ? हिँडेर आएको भन्दाखेरि जसरी त्यो मान्छेले आफ्नै गोडामा हिँडेर आएको भनेर भन्यो, मोटरसाइकलमा आएको हुँ भन्ने व्यक्तिले पनि आफ्नै मोटरसाइकलमा आएको हुँ भनेर बुझ्नु पर्दछ। सामान्य रूपमा यही बुझिन्छ। यदि उसँग मोटरसाइकल छैन भन्ने ज्ञान भयो भने हामी अर्काको मागेर ल्यायो होला भनेर बुझ्दछौँ। तर बाधक ज्ञान केही हामीलाई उसको बारेमा पूर्वमा थाहा छैन भनेदेखि, उसको स्वभाव उसको सम्पत्तिको बारेमा थाहा छैन भनेदेखि, म मोटरसाइकलमा आएको भनेर कसैले भनिदिन्छ भनेदेखि आफ्नै मोटरसाइकलमा आयो होला भन्ने हामी बुझ्दछौँ। त्यो बुझाइ सामान्य बुझाइ हो। कहाँ कस्तो बुझाइ हुनुपर्दछ भनेर यी त लौकिक वाक्य भए, यी सामाजिक वाक्य भए, यी वाक्यहरूको विचारको लागि आएको होइन मीमांसा शास्त्र। मीमांसा शास्त्र आएको हो वेदको वाक्यको विचारको लागि। यी मैले सामान्य वाक्यहरू यहाँ देखाएँ। वेद वाक्यहरू धेरै जटिल हुन्छन्। काहीँ उदिते जुहोती भनेको हुन्छ, काहीँ अनुदिते जुहोती भनेको हुन्छ, काहीँ सूर्य उदा हुँदाखेरि हवन गर्नुपर्ने विधान छ, काहीँ सूर्य नउँदा हुँदाखेरि हवन गर्नुपर्ने विधान छ। गर्नुपर्ने चाहिँ के हो भनेर हामीले थाहा पाउँदैनौँ। त्यसको लागि मीमांसा शास्त्रमा अनेक अधिकरण च्याप्टरहरूमा अनेक निर्णयलाई देखाउनु भएको छ। यस्ता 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 वाक्यहरू आए भनेदेखि ती वाक्यहरूको हामीले यो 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 रीतिले यो यो प्रकारले अर्थलाई बुझ्नु पर्दछ। वाक्यशास्त्र भनेर मीमांसा शास्त्रलाई हामी भन्दछौँ। शब्दले आफ्नो अर्थलाई कसरी बताउँदछ र त्यसको सही अर्थलाई वाक्यबाट, सेन्टेन्सबाट डिराइभ गर्ने टेक्निक्यालिटी, मेकानिजम के हो भनेर महर्षि जैमिनीले मीमांसा शास्त्रमा बताउनु भयो। महर्षि जैमिनीले लेख्नुभएको ग्रन्थलाई हामी द्वादश लक्षणी पनि भन्दछौँ, किनभने त्यसमा 12 अध्यायहरू छन्। ती 12 अध्यायमा उहाँले धर्मको सम्पूर्ण स्वरूपलाई वेदलाई आधार बनाएर, वेदका वाक्यहरूलाई नै आधार बनाउँदै ती वेद वाक्यले धर्मको स्वरूपलाई कस्तो भनेको छ, धर्मका कति प्रकार भेदहरू छन्, कुनै कर्म धर्मको अनुष्ठान गर्दाखेरि मुख्य क्रिया के हो, त्यसका अङ्ग क्रियाहरू के के हुन्, ती मन्त्रहरूको प्रयोग गरिँदाखेरि भिन्न भिन्न देवतालाई आहुति दिँदाखेरि जस्तो वेदमा भनेको छ त्यस्तै मन्त्रलाई उच्चारण गर्ने कि हामीले देवता अनुसार ती मन्त्रहरूलाई अल्टरनेट गर्न सक्छौँ कि सक्दैनौँ कि भन्ने यी समस्त विचारहरूलाई मीमांसा शास्त्रमा बताउनु भएको छ। महर्षि जैमिनीले सूत्र रूपमा दिनुभएको यो मीमांसा शास्त्र अति गहन शास्त्र हो। यो यसलाई शबरस्वामी भन्ने एकजना महापुरुषले यसको भाष्य लेख्नुभयो। त्यो भाष्यको अर्थ पनि पछि मनुष्यहरूको लागि दुर्बोध हुँदा, बुझ्न नसकिने हुँदा कुमारिल भट्ट नाम गरेका महान आचार्यले त्यस भाष्यलाई आधार बनाएर वार्तिक लेख्नुभयो। अब यसरी व्याख्या परम्परा आउँदै गर्दा मनुष्यको बुद्धिभेद अनुसार विरोधी व्याख्याहरू पनि जन्मन थाले। कुमारिल भट्टकै एकजना शिष्य हुनुहुन्थ्यो प्रभाकर मिश्र। उहाँले एउटा अलग्गै भाष्यलाई आधार बनाएर मीमांसा सूत्रको भाष्य, शबरस्वामीको भाष्यलाई आधार बनाएर ग्रन्थ लेख्नुभयो, बृहती नाम गरेको ग्रन्थ। कुमारिल भट्टको ग्रन्थ भयो वार्तिक भनेर त्यो ग्रन्थको नाम भयो। यसरी दुई प्रकारका धारा मीमांसा शास्त्रमा चल्न थाले। अहिले त्यो मीमांसा शास्त्रको व्याख्या उपव्याख्या हुँदैखेरि समुद्र जस्तो छ मीमांसा शास्त्र। एउटा जन्ममा मनुष्यले पढी नसकिने गरी मीमांसा शास्त्र फैलिएको छ। त्यो मीमांसा शास्त्रको सार के हो त भन्दा सनातन धर्म, वैदिक धर्ममा विधान गरेका जति पनि अनुष्ठानहरू छन्, वेदवाक्यद्वारा बताइएका अनुष्ठान, ती अनुष्ठानलाई हामीले त्यसको मूलमा गएर, वेदमा गएर वेद वाक्यहरूलाई केलाएर बुझ्नु पर्दछ। त्यो केलाउँदाखेरि के के नियमहरू हामीले जान्नुपर्ने हो, वाक्यले अर्थ दिँदाखेरि कुन कुन नियमलाई हामीले दिमागमा धारण गर्नुपर्छ भनेर लगभग 2000 नियम उहाँले भिन्न भिन्न अधिकरणहरूमा दिनुभएको छ। द्वादश अध्यायपछि अर्को 4 अध्याय पनि देवता काण्डको रूपमा मीमांसा शास्त्रमा जोडिएको छ। यस प्रकार हामीले मीमांसा शास्त्र भनेर के बुझ्नु पर्यो भन्दा हाम्रो धर्मको मूल प्रमाण जुन वेदवाक्य हुन्, त्यो वेद प्रमाणले भन्न खोजेको जुन अर्थ हो, वास्तवमा त्यो अर्थ वेदवाक्यबाट आएको हो कि होइन, त्यो वेद वाक्यले आफ्नो अर्थलाई कसरी बताउँदछ भनेर वाक्यलाई नै आलोचन गर्ने, वाक्यलाई नै विचार गर्ने शास्त्रको नाम मीमांसा शास्त्र हो। यही मीमांसा शास्त्रको उत्तर भाग धर्मलाई बताउने वेद वाक्यलाई विचार गर्ने भाग कर्ममीमांसा धर्ममीमांसा भयो। ब्रह्म परमात्मालाई बताउने वेदवाक्यहरूलाई विचार गर्ने, त्यहाँ ती वेदवाक्यले कसरी अर्थलाई बताउँछन् भनेर सिक्ने र सिकाउने भागलाई हामी ब्रह्ममीमांसा शास्त्रम भनेर भन्दछौँ। अग्रिम कार्यक्रमहरूमा हामी ब्रह्ममीमांसा शास्त्र भनेको के हो, त्यो ब्रह्ममीमांसा शास्त्रमा कति अद्वैत, विशिष्ट अद्वैत, द्वैताद्वैत, द्वैत भन्ने नाना सम्प्रदायहरू किन जन्मिए, ब्रह्ममीमांसा सूत्रका प्रमुख ग्रन्थ के हो, यसलाई कुन आचार्यले विचार पद्धति हामीलाई सिकाउनु भयो भन्ने कुरा हामी अग्रिम कार्यक्रममा हेरौँला। आजलाई यहीँमै विराम लियौँ। श्रीमते रामानुजाय नमः।